दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरू मात्र उठान गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र तिनको समाधानको बाटो खोज्ने प्रयत्न पनि गर्छौँ। आज पनि हामी विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडे लिएर उपस्थित भएका छौँ। यहाँहरूसँग हामी हिजो मात्रै शुक्रबार रातिदेखि भएको अविरल वर्षाका कारणले गर्दा अघिल्लो वर्ष जस्तो क्षतिबाट जोगिएका छौँ। समग्र यसपालिको अन्तरिम सरकारले गरेको हाई अलर्टका कारणले गर्दा ठुलो जनधनको क्षति हुनबाट जोगिएको छ। अघिल्लो वर्ष त्यही नखुमा भिजिबिलिटी नदेख्ने सरकार यति बेलाको अन्तरिम सरकारले भने प्रभावित ठाउँहरूमा आफै उपस्थित भएर निरीक्षण गर्ने काम गरेको छ र हाई अलर्ट जारी गरिसके पछाडि अघिल्लो पालि सरकारका प्रधानमन्त्रीले यस्तो वर्षा हुने, यस्तो जनधनको क्षति हुने अनुमानै गरिएको थिएन, कल्पनै गरिएको थिएन, यस्तो भयो भन्ने खालका सामान्य तर्क गरेर बिदा भएका थिए भने यसपालिको सरकारले भने सबै चिजबिजहरूलाई चुस्त र दुस्त तरिकाले राखेर यो अविरल वर्षामा हुने सम्भावित दुर्घटनाबाट आम नागरिकलाई जोगाएको छ। यद्यपि केही ठाउँहरूमा पनि भारी वर्षाका कारणले गर्दा बाढी पहिरो जाँदा अहिलेसम्म 34 जनाले इलाममा मात्रै ज्यान गुमाउनु परेको छ भने देशभरि 42 जनाले ज्यान गुमाएका छन्, 5 जना बेपत्ता छन् भने 11 जना घाइते छन्। हामी कार्यक्रम न्युज टुडेमा यहाँहरूसँग प्रत्यक्ष टेलिफोन संवादबाट पनि यहाँहरूका विषयहरू, यहाँहरूका विचारहरू, यहाँहरूका सुझावहरू, यहाँहरूका सल्लाहहरू पनि समेट्ने प्रयत्न गर्छौँ र त्यसका लागि हामीले टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। यहाँहरूका लागि, यहाँहरूका विचार, यहाँहरूका विषय, यहाँहरूका सुझावका लागि ग्लोबल टेलिभिजनको स्क्रिनमा हाम्रो टेलिफोन नम्बर यहाँहरूका लागि राखिएको छ। यहाँहरूसँग कुनै पनि सुझाव छन्, गुनासो छन् भने यहाँहरूले हाम्रो त्यो नम्बरमा आफ्ना विचारहरू पनि अभिव्यक्त गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले देशभरका अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू गराउने बताएका छन्। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने र गरी कामलाई अगाडि बढाएको पनि यसले स्पष्ट पारेका छन्। आइतबार सिंहदरबारमा बाढी, पहिरो र डुबानका कारण उत्पन्न परिस्थितिबारे पत्रकार सम्मेलन गरी जानकारी दिने क्रममा मन्त्री घिसिङले सडक सञ्जाल अवरुद्ध हुँदा समस्या परेको भए वैकल्पिक सडकहरू प्रयोग गर्न पनि यातायात व्यवसायीहरूलाई आग्रह गरेका थिए। उनले अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको पनि जिकिर गरेका छन्। मन्त्री घिसिङले सरकारले क्षति भएका ब्रिज तथा बेली ब्रिजहरू जडान कार्यलाई पनि अघि बढाइसकेको जानकारी गराएका छन्। के भन्दैछन् मन्त्री कुलमान घिसिङ? लागौँ कुलमान घिसिङतर्फ केही समय पछाडि लाग्न थियो। यति बेला हामीसँग कोही दर्शक आइपुगेको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
ए हजुर नमस्कार।
यहाँलाई स्वागत छ। महादेव महतोजी बोल्दै हुनुहुन्छ।
हजुर धम्साबाट।
हजुर, राख्नुहोस् आफ्नो विचार।
यो नेपालमा नि हजुर यो भन्दा पहिला त मौसम विज्ञको अफिस थिए कि थिएन हजुर?
हजुर, थिए नि हजुर।
थियो। अनि खोइ त पहिलाको सरकारले त त्यो केही वास्ता गरेन होइन। अहिले हजुरको 5-6 जना मन्त्री यति संवेदनशील भएर चाहिँ काम गरेको छ, यसमा चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
हजुर।
र अहिले धन्यवाद पाएर काम छैन। यो अहिले मन्त्रीमण्डल जुन छ हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, अब मेन उहाँ नै हुनुभयो होइन, उहाँले अहिलेको धन्यवादमा काम छैन।
हजुर।
अब म छोटोमा हजुर भन्छु, हजुरको अब धेरै अरू पनि मान्छे होला। के छ भनेदेखि 240 वर्ष, 240 वर्ष राजाले यो नेपालमा शासन गर्यो, सबै चाहिँ समेट्यो, सानो थियो, टुक्रा टाक्री थियो, समेटेर सबै एउटा ढिक्का बनायो।
हजुर।
त्यतिखेर आर्मी पनि राजाकै हातमा थियो होइन, अब सशस्त्रदेखि जनपद सबै त राजैको हातमा थियो।
हजुर। हजुर।
19 जना मान्छे मर्दाखेरि जनताको नासो जनतालाई फर्कायो भनेर नारायण हिटीबाट त्यत्रो दरबारबाट हाँसेर चाहिँ राजा निस्किनु भयो।
हजुर हजुर।
त्यसमा केही किन्तु परन्तु भएन, आँखाबाट आँसु पनि उहाँले झार्नु भएन होइन।
हजुर हजुर हजुर
सर्लक्क त्यही दिन 19 जना मर्ने बित्तिकै हजुरको ठ्याक्कै निस्किनु भयो। अहिले हजुरको 23 गते पहिलो दिन ठ्याक्कै 19 जना चाहिँ बित्नु भएको छ होइन।
हो हजुर हजुर
त्यो बिचमा पनि हेर्नुहोस्, त्यो बिचमा पनि हजुरको प्रधानमन्त्रीज्यू या मन्त्रीमण्डलले केही कुरा नगरेर काङ्ग्रेसको दुई चारवटा मन्त्रीले राजीनामा दिँदाखेरि हाम्रो ओलीजीले हुइम जारी गर्नु, एमालेको कुनै पनि मन्त्रीले राजीनामा दिनु पर्दैन भनेर हुमै जारी गर्नु भएन।
हजुर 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 हजुर
हजुरको 74-75 जना मर्नु भनेको यो लडतरको कुरो होइन। यो देशमा के यो देशमा हाम्रो यो प्रजातन्त्र कि लुटतन्त्र, यो मान्छे मारालाई आएको हो यो देशमा? र आफ्नो मान्छेलाई चाहिँ जागिर खुवाउनु हजुरको सरकारी निकायमा राख्नुलाई त गरेको होइन यो व्यवस्था। एउटा कुरो भयो। अर्को कुरो, सुशील कार्कीजी एउटा पूर्व जन्मको के तपस्या लिएर आउनु भएको कि उहाँको आमा बुवाहरूले कुन तपस्या गरेर चाहिँ उहाँको जन्म तिथिमिति मिल्नुभयो, सर्वोच्चको पनि श्रीमान बन्नुभयो उच्च पदमा, र देशको प्रधानमन्त्री पनि छेत्री भएको छ नि, यो कल्पना भन्दा बाहिरको कुरो हो।
हजुर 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 हजुर
यो नेपालमा कल्पना भन्दा बाहिरको कुरो हो। त्यसले गर्दाखेरि यो मन्त्रीमण्डलले अहिले मैले राम्रो काम गरी भनेर धेरै फर्किनु पनि पर्दैन होइन।
हजुर हजुर हजुर
यत्रो मान्छे मर्यो, यत्रो चाहिँ संहार भएको छ, 300 मान्छे घायल भएको छ, यो जाँचबुझ साँचबुझ जनताले केही जान्दैन।
हजुर हजुर
जनताले यो जाँचबुझ यो भन्दा पहिला पनि धेरै जाँचबुझहरू भएको छ, तर जति जाँचबुझ भयो त्यो सबै टोकरीमा गएको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अलिकता संवेदनशील भएर यो अब दसैँकोमा त कोही बोलेको छैन, यो एक एक गरेर चाहिँ राम्रोसँग भएन भनेदेखि फेरि आर्मीले यो देश जिम्मा लिनु नपरोस् हजुर, त्यति हो मैले भन्ने।
हजुर हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट हामीसँग आफ्नो विचार व्यक्त गर्दै। यति बेला पहिलो सरकार हुँदा पनि देशमा त्यस्तो खालको वितण्ड भयो, तर सरकार सरकार भए जस्तो आभास दिलाउने काम गरेन। देशमा विभिन्न निकाय जुन अहिले मौसम विभागहरू सक्रिय भएका छन् ती पनि थिए, तर तिनी अघिल्लो वर्ष चाहिँ किन चलायमान हुन सकेनन् भन्ने खालका जिज्ञासा गर्नुभएको थियो। सँगै 62-63 को जनआन्दोलनमा पहिलो दिन आन्दोलनमा 19 जनाले शहादत प्राप्त गर्नुभएको थियो भने यसपालि पनि भाद्र 23 र 24 गते आन्दोलनमा अघिल्लो दिन 19 जनाले नै ज्यान गुमाउन बाध्य हुनुभएको थियो। त्यो अवस्थामा अघिल्लो 62-63 को आन्दोलनको जगमा यो देशमा राजाले सल्लक जनताको नासो जनतालाई फिर्ता गर्छु भनेर नारायणी राजदरबारबाट बाहिरिए, तर केपी ओली घमण्डका कारणले गर्दा आफ्ना मन्त्रीलाई वेब जारी गरे, कसैलाई पनि राजीनामा नदिनु भन्ने खालको आशय। यति बेला फेरि पनि कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर सर नमस्कार सर, म बद्री प्रसाद ढुङ्गाना काभ्रे होक्सेबाट।
हजुर, यहाँको विचार व्यक्त गर्नुहोस्।
मेरो विचार के छ भने हिजो अब दिनभरि पानी आयो होइन, अविरल वर्षा पानी आयो, धेरैको धन पनि क्षति पनि भयो होइन। जुन इलाममा पनि अब त्यस्तै किसिमको बाढी पहिरो पनि गयो, 34-34 जना मान्छेको मरे।
हजुर हजुर
तर म के भन्न चाहन्छु भन्दाखेरि सबै राज्यलाई दोष मात्र दिने होइन, हामी तपाईँ हामीको पनि कमी कमजोरी हो होइन।
हजुर हजुर
जुन बाटाको छेउछेउमा बाटामा नालीहरूमा थुनथान भएको छ भने त्यसलाई खोलिदिने, कर्चाबारी खोलिदिने, जथाभावी बाटो खन्ने, रुख ढालेको छ, रुख खोचाखाची छ, त्यो टिप्ने ओर्ने बटुल्ने मान्छे पनि देखेन।
हजुर हजुर
न सामुदायिक वनको भूमिका भयो, न तपाईँ हामीको भूमिका भयो, त्यो भूमिका भएन।
हजुर हजुर
जहाँ चाहिँ ढलिरहेको छ सबै बगाएको गएछ। जुन मान्छे मरेको च्यामा पनि त्यो दाउराको थुप्रो फालेको छ, त्यो पनि बगाएर लान्छ, थुनिन्छ, हिम पाएपछि सबै पुल मुनि तानिन्छ। त्यो कमसेकम त्यो नालीमा भएका खोचाखाचीमा भएका झिक्ने सरसफाइ गर्न सक्यो भने राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
त्यो कसै जनचेतना हुन सकेन। अर्को कुरा के भने हिजो भौतिक संरचना क्षति परेर हाम्रो के भयो त भन्दाखेरि जुन ढुङ्गा फालिदिने, बाटो सडकमा के अरे उसमा खोलामा फालिदिने, फोहोर मैला पनि खोलामा फालिदिने, कम्तीमा त्यो तपाईँ हामीले भनौँ यो जुन फोहोर मैला समितिले सबैले नै एउटा कुहिने नकुहिने वस्तुहरूलाई छुट्याएर अलग अलग राख्न सके भने हुन्थ्यो। हाम्रो तपाईँ हाम्रो घरको एक अर्कामा जुन फोहोर शौचालय पनि ती जोडेर राखेको हुन्छ, बस्ती पनि घना भयो, त्यहाँ फेरि एक अर्काको जाने ठाउँ भएन।
पहिला पहिला के हुन्थ्यो भनेदेखि वन जङ्गलमा प्रत्येक सामुदायिक वनको छेउछाउमा चाहिँ पोखरी हुन्थ्यो। अब त्यो सबै पोखरी टालिया छ, पोखरी छैन। होइन, कम्तीमा पानी त्यहाँ राखेर जम्मा भयो भने के त हुन्छ नि, छैन।
हजुर
सिँचाइ जल सिँचाइ भए त सिँचाइ पनि केही केही काम पनि हुन सकेन। अनि अर्को खोला के आएपछि खोलामा चाहिँ खोला नक्सा छैन, जता पनि खोला आएको छ, जता पनि तटबन्ध लगाएको छ, पानी जता पनि जान्छ होइन।
बद्री सर, बद्री सर, बद्री सर,
त्यसमा नि हाम्रो तपाईँहरूले सबैले एउटा नक्सा उ गर्नु पर्छ, त्यहाँ तपाईँ थाहा पर्छ।
मलाई मलाई
अनि मेरो यता यति भयो, यति भयो भने जता मिचिन्छ, सिँगै मिचिरहेको हुन्छ होइन।
बद्री सर,
त्यसले गर्दा पनि अलिकति भएन कि। त्यस कारण यो सबै जनचेतना हुन्छ, प्राकृतिकलाई मात्र दोष दिएन। जस्तै हाम्रो गाउँमा हिजो चट्याङ आयो तर केही पनि भएन, मानव क्षति भएन। तर हामी के भने पुरा विद्युतको काटलाई कसरी जोडिने हो, कसरी राख्ने हो, त्यो सबै कुरा जान्नु हो। अनि सवारी साधनमा पनि हो, हिजो घटना गर्दा कति बस डुबो के भयो भनेको थियो नि, त्यो घटनाको त पहिला राज्यले त्यो पहिला थाहा पाएर पो अहिले सुधार्न सकियो। अहिले ठिक छ, अहिलेको सरकारले पनि यो यहाँ जानु पायो भने कारवाही भन्ने पनि त्यसो भयो, रोसी खोला पनि त्यसो भइरहेछ। अहिले पहिलाको पाठले अलिक सिक्यो, त्यो पनि त्यो दियो हुनु सकेन, त्यो पनि त्यो पैसा गइरहेको थियो। हामी बल्ल बल्ल हिजो आउनु जानु खोज्यो, जानु नसकेर त्यहीँ धुलखेलमा बस्यो। र केही साथीहरूले खाना बस्नको व्यवस्था नि गरे, त्यो भए धन्यवाद छ। तर मैले के चाहन्छु भने यी मान्छेहरूलाई दया त गर्नु नहुने जस्तो लाग्यो कि। हिजो तोडफोड गर्ने, आयोजना गराउने ती मान्छेहरूलाई चाहिँ किन बासमा दिनु होला जस्तो लाग्यो एक हिसाबले।
हजुर
आखिर त्यो झुपडी त चाहिने रहेछ नि त।
हस्
म हिजो त्यस्तै झुपडीमा गएँ, म हिजो बसेर अनि आज बिहान आउन सकेँ। अनि एउटा समाचारमा राम्रो दिगो गर्न सके भए हुन्थ्यो। ढुङ्गा फुङ्गा चाहिँ सडक फालेको छ, काठ फालेको छ, यो कम्तीमा त्यो किसिमको एउटा द्वन्द्वमा त नआयो भने पनि हुन्थ्यो। भोलि तपाईँको घर जल्नेले मेरो घर पनि जल्नु सक्छ, तपाईँलाई मार्ने मान्छेलाई मलाई मार्नु सक्छ। त्यस कारण चाहिँ हामी सबै एउटा धैर्य सनातन धर्म लिएर एक जात जानेर मिलेर बस्न सक्यो भनेदेखि हाम्रो देश के राम्रो हुन्थ्यो होला।
हस्,
अब भोलि तपाईँ थाहा म थाहा हुन्छ, कुर्सीको ताना ताना हुन्छ, म जान्छु तपाईँ जान्छु भन्छ, भोलि आखिर द्वितीय बहुमत कसैले पुग्नु सक्दैन। त्यो नपुगेपछि भोलि त्यस्तो हुन्छ।
मलाई सुन्दै हुनुहुन्छ हजुरले?
हजुर,
हजुरले टेलिभिजन अन गरिरहनु भएको छ?
मैले अफ गरेको छु त।
हस्, यहाँको विचार हामीले सुन्यौँ। हस् हस्, धन्यवाद।
हस् सर।
उहाँ हुनुहुन्थ्यो काभ्रेबाट बद्री प्रसादजी। उहाँले यो बाढी र पहिरो आउने प्रकृतिले जुन खालको भूमिका निर्वाह गरिरहेको छ, आम मानव, विवेकशील प्राणी मानवले पनि आफ्ना घर छेउमा भएका खोला, कान्छा, ढल यावत नालीहरू यावत यी चिजलाई चुस्त दुस्त तरिकाले सरसफाइ गर्न सकियो, त्यहाँ फोहोर जम्मा गरेर जब जब पानीको बहाव आउँछ त्यति बेला अवरुद्ध हुने वातावरण सिर्जना गर्नबाट जोगाइयो भने तब यी बाढी प्रकोपहरूले कुनै पनि समस्या निम्ताउनन्। हामीले जति पनि फोहोरहरू छ घरछेउका खोल्साहरूमा राख्ने, खोलाहरूमा राख्ने या भनौँ नदीहरूमा विसर्जन गर्ने, यी चिजहरूले गर्दा पनि बाढी पहिरोको जोखिम, विशेष गरी बाढीहरूको जोखिम बढेको छ। आम मान्छेहरूले मानवीय हिसाबले गर्दा पनि यी चिजलाई अन्यन्त्र व्यवस्थापन गर्ने र ती चिजहरूलाई नष्ट गर्ने एक खालको परिपाटी अवलम्बन गर्न सकियो भने बाढी पहिरो निर्बाध रूपमा मानिसहरूले जुन खोलाबाट नदीबाट जुन दोहन गरिरहेका छन् ती दोहनलाई पनि जोगाउन सकियो भने बाढीहरूका घटनाहरू बिरलै घट्ने खालका सम्भावना रहन्छन् भन्ने खालका आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। र यति बेला हामी ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री कुलमान घिसिङले अवरुद्ध सडकहरू जसरी पनि सुचारू गर्नका लागि आफूले भूमिका निर्वाह गरेको, ब्रिज बेली ब्रिजहरूको जडान कार्यलाई पनि अगाडि बढाइसकेको जानकारी दिएका छन्। के भन्दैछन् कुलमान घिसिङ, लागौँ उनीतर्फ।
सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ। अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने, त्यो पनि छ फेरि, त्यो चालु दोलालघाट चरीकोट भएर जाने अनि खुर्पा पिसिने छैन, त्यो समस्या।
सडक चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन। त्यो भएर वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि। र यो सडकको सञ्जालहरूमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
दर्शकवृन्द, साथै ऊर्जा मन्त्री, भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्री कुलमान घिसिङले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध विद्युत पनि यथाशक्य सुचारू गर्ने जानकारी गराएका छन् र सँगै विद्युत वितरण प्रणालीमा स्टक विद्युतको जगेडा भएकाले पनि कुनै पनि कारण नरहेको, लोड सेडिङ गर्नका लागि कुनै पनि कारण नरहेको र सबै प्रक्रिया पुरा गरेर आज साँझैबाट चारैतिर विद्युत प्रसारणलाई पनि सुचारू गरिने जानकारी गराएका छन्। के भन्दैछन् कुलमान घिसिङ, लागौँ उनीतर्फ।
अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ। छैन, कुनै पनि लोड सेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ।
दर्शकवृन्द, पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट जारी गर्दै अझै प्रकोप नहटेको जिकिर गरेका छन्। उनले प्राकृतिक प्रकोपबाट जोखिम नटक्रेको र उच्च सतर्कता र सावधानी अपनाउन पनि अनिवार्य रहेको उल्लेख गरेका छन्। विपदको अवस्था जनता र राष्ट्रप्रति संवेदनशील रहेका सबै राजनीतिक पार्टीहरू, जङ्गी र निजामती प्रशासन, सबै तहका सरकार र विशेष गरेर स्थानीय सरकारहरू, नागरिक समाज र पक्ष जनताको सेवामा उत्रिन आवश्यक रहेको बताएका छन्। मृतकका परिवारलाई आवश्यक जनताको सेवामा उत्रिन आवश्यक रहेको बताएका छन्। मृतकका परिवारलाई आवश्यक राहत दिन, बाढी र पहिरो पीडितहरूको उद्धार गर्न, आवश्यक ठाउँमा अविलम्ब राहत सुविधाहरू पुर्याउन, औषधि उपचारको प्रबन्ध गर्न र जनजीवनलाई सामान्य अवस्थामा फर्काउन उनले सरकारसँग माग गरेका छन्। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताएका छन्। आइतबार पछिल्लो अवस्थाबारे कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले यस वर्ष मनसुनको अन्त्यतिर विपदको सामना गर्नु परेको जिकिर गरे। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक एक रूपमा एकद्वार प्रणालीबाट काम गर्दा सफलता हात परेको उनको भनाइ छ। समन्वयात्मक कार्यका कारण विगतको तुलनामा जनधनको क्षति कम भएको उनले जिकिर गरेका छन्। के भन्दैछन् जल तथा मौसम विज्ञान विभागका महानिर्देशक, लागौं कमलराज जोशीतर्फ।
सर्वप्रथम त यसपालिको यो जुन मनसुनको अन्त्यतिर आएर चाहिँ जुन जल तथा मौसमजन्य विपदको हामीले सामना गर्न पर्यो, यसलाई चाहिँ जल तथा मौसम विज्ञान विभागको महानिर्देशकको हैसियतले मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि आजको दिनमा हाम्रो पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट चाहिँ जुन किसिमले हामीले काम गर्न सक्यौँ, त्यसको कारणले चाहिँ पक्कै पनि विगतको तुलनामा चाहिँ जुन यस्ता प्रकारका घटना जल तथा मौसमजन्य घटना हुन्थ्यो त्योभन्दा पक्कै पनि जन र धनको क्षति चाहिँ कम भएको चाहिँ हाम्रो अनुमान छ। अझ पनि तथ्याङ्कहरू त आउन बाँकी नै छ, कि त्यसलाई हेर्दै जाउँला, तर अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ जनधनको क्षति कमी भएको छ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि हामीले 27 अक्टोबरमै करिब 9 दिन अगाडि नै 18, 19, 20 गते यस्तो हुन्छ भनेर पूर्वानुमान र पूर्व सूचना विभागबाट जारी भइसकेको थियो। यसलाई तत्त निकाय भन्दाखेरि हाम्रो स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जसको नेतृत्व स्वयं हाम्रो कुलमान घिसिङज्यू मन्त्रीज्यूले गर्नुभएको छ, त्यसपछि विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण NDRRMA जो छ, तत्त निकायहरूले यसलाई बुझेर समयमै गृह मन्त्रालयबाट सुरक्षा निकायका चारवटा अङ्गलाई समयमै सूचना पुर्याइयो र त्यसपछि राज्यको चौथो अङ्ग विशेषतः अब हामीले यो मौसमजन्य विपदको बेलामा त नेपाल न्युज एजेन्सी नानसँग चाहिँ NDRRMA र हाम्रो विभागमै चाहिँ राखेर 24 घन्टा रिपोर्टिङ गऱ्यो भने अन्य सम्पूर्ण पत्रकार साथीहरू, टिभी मिडियाकर्मीहरूबाट चाहिँ जुन किसिमको सपोर्ट र जुन किसिमको चाहिँ यो सूचनालाई जनस्तरसम्म पुर्याउने चाहिँ प्रयास गरियो र भयो, त्यसले पक्कै पनि मैले अघि नै भने जस्तै विगतको तुलनामा जनधनको क्षति कम भएकै छ। यदि यसलाई चाहिँ पोहोर सालकै असोज 10, 11, 12 गतेको चाहिँ डिजास्टरलाई हेर्ने हो भने र सन् 1993 को बागमती जलाधार कुलेखानी क्षेत्रमा परेको पानीलाई चाहिँ हेर्ने हो भने जुन लगभग लगभग एकै प्रकृतिको थियो त्यो प्रकृतिभन्दा एकदमै कम छ। किन भन्दाखेरि सुरक्षा निकायको चारै अङ्गले प्रतिकार्यलाई हाम्रो सूचनालाई आधार मानेर यातायात प्रणालीमा चाहिँ अति आवश्यक बाहेक चाहिँ आवत जावत नगर्नलाई चाहिँ समयमै चाहिँ सूचना चाहिँ तल्लो स्तरसम्म पुर्याएर यातायातसम्म चाहिँ लाई समेत ब्लक गरेको अवस्था, त्यसपछि खोला किनारमा बस्ने बासिन्दाहरूलाई समयमै सचेत गरेर उद्धार गरिएको अवस्था र स्वयं हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू, गृहमन्त्रीज्यू र सम्मानीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू समेतबाट चाहिँ यसलाई चाहिँ यो विपदको घडीलाई चाहिँ उ गरेर राष्ट्रको नाममा सम्बोधन गरेर जुन विपदको बेलामा सरकार राज्य जनतासँग छ भन्ने जुन म्यासेज गयो त्यसले पनि पक्कै पनि काम गर्ने निकायलाई एउटा हौसला प्राप्त भएको थियो र समयमै सूचना प्राप्त भइसकेको अवस्था र समयमै प्रतिकार्य गरिसकेको अवस्थाको कारणले र मिडियाकर्मीका साथीहरूले पनि अपडेट जल तथा मौसमी जन्य अपडेटलाई समय समयमा तल्लो जनस्तरसम्म पुर्याएको हिसाबले चाहिँ पक्कै पनि यो साल चाहिँ हामी यसपालिको विपदसँग लड्नलाई चाहिँ सफल भयौँ र झन्झनको क्षति न्यूनीकरण गर्न चाहिँ कम भयो भन्ने लाग्छ। यसको लागि म सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षा निकायका सम्पूर्ण चारवटै निकाय र विशेषतः मेरा आफ्नै 24 घन्टा चाहिँ सेवामा खटिने मौसम पूर्वानुमानका साथीहरू र बाढी पूर्वानुमानका साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किनभने अब हाम्रो यो लगभग लगभग यो सबै चाहिँ मनसुन जन्य विपद चाहिँ अब अहिले पूर्वमा स्टिल अलिकति केही बाँकी छ। किन भन्दाखेरि विगत 24 घन्टामा तथ्याङ्कलाई केलाउने हो भने चारवटा स्टेसनहरूमा 350 भन्दा 300 प्लस पानी परेको अवस्था छ। 51वटा चाहिँ हाम्रो मौसम मापन केन्द्रहरूमा चाहिँ अलिकति अलर्ट हुने गरेर चाहिँ पानी परेको अवस्था थियो भने 8वटा खोलाहरूमा जल सतहले खतरा तह पार गरेको र 12वटा खोलाहरूमा चाहिँ सतर्कता तह पार गरेको र अहिले पनि विशेषतः आजको दिन बेलुकासम्म पनि कोशीको चतरा, तमोर, अरुण र सुनकोशीमा चाहिँ खतरै रहिरहने र विशेषतः इलाम, झापा र मोरङमा चाहिँ आज बेलुकासम्म चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने र कन्काई मैनाचुली नदी, कमला नदी, बागमती नदी र पूर्वी राप्तीमा चाहिँ दिउँसोसम्म चाहिँ सतर्कता अपनाउनु पर्ने अवस्था छ। तर यद्यपि हिजोको जस्तो चाहिँ जुन विषम अवस्था थियो त्योबाट चाहिँ पार भइसकेको अवस्था छ र त्यस्तो ठुलो जोखिम चाहिँ अब रहेको अवस्था चाहिँ छैन। किनभने यो साल हामीले समयमै सूचना दिएँ, मैले अघि नै भनिसकेँ र तत्तत् निकायबाट समयमै रेस्पोन्स भयो, मैले अघि नै यहाँलाई जानकारी गराइहालेँ। एनडिआरआरएमबाट चाहिँ यसको तदारुकताको साथ साथ लिएर यो साल हामीले नयाँ चाहिँ के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले विगतमा गरेको जस्तो 3 दिने पूर्वानुमान, विशेष परिस्थितिमा 5 दिने पूर्वानुमान, अझ विशेष परिस्थितिमा 7 दिनको पूर्वानुमान, त्यसपछि प्रेस रिलिज र अन्तिममा 11:55बाट जुन एसएमएस पठाउँथ्यौँ त्योभन्दा अगाडि नै अहिले चाहिँ नेपाल टेलिकम र एनसेलको चाहिँ मोबाइलमा फोन गर्दाखेरि नै यो क्षेत्रहरू यति गतिदेखि जोखिम छ है र सतर्कता अपनाउनु होला भन्ने एउटा म्यासेज त्यहाँबाट पनि पुगिसकेको थियो। सुरक्षा निकायका सबै चारवटै अङ्गहरू पहिले अलर्ट भएर बसिसक्नु भएको अवस्था थियो र हामीले अघि नै भने एकद्वार प्रणालीबाट चाहिँ सूचना सम्प्रेषण र कार्य पनि गरेको हो यो साल चाहिँ, जुन विगतमा हुँदैन थियो र जुन विगतमा चाहिँ भनौँ न पोहोर सालकै उदाहरण हेर्दाखेरि सूचना पुगेको तर रेस्पोन्स र प्रतिकार्य समयमा हुन नसक्दाखेरि पोहोर साल मेरो विचारमा 39 जनाको चाहिँ डेथ भएको थियो काठमाडौँ भ्यालीमा मात्रै, यही प्रकृतिको रेनफल हुँदाखेरि। र यदि 1993को कुरा गर्ने हो भने त 1300 जनाको चाहिँ मृत्यु भएको अवस्था थियो। पक्कै पनि यो साल त्यस्तो नराम्रो खबर अहिलेसम्म सुन्न परेको छैन। मैले जहाँसम्म थाहा पाएसम्म चाहिँ लाङटाङ क्षेत्रमा चाहिँ घुम्न गएको पर्यटकहरू चाहिँ 4 जना पर्नुभएको छ र एउटा यता उदयपुरमा चाहिँ गाडी चाहिँ आउँदाखेरि रोकेर फर्किँदाखेरि चाहिँ ऊ गर्दाखेरि चाहिँ एकजनाको क्याजुअलिटी भएको र रौतहटमा चाहिँ 2 जनालाई चट्याङ लागेर चाहिँ मरेको भनेपछि चाहिँ यो साल ठ्याक्कै मौसम र बाढीको सूचना नपाएर र नपुगेर चाहिँ जनको क्षति भएको चाहिँ अहिलेसम्म चाहिँ सूचना प्राप्त भएको छैन। भनेपछि पक्कै पनि मैले अघि भनेको जस्तै हाम्रो वैज्ञानिक बुझाइलाई सर्वसाधारणसम्म पुर्याउन सहयोग गर्ने मिडिया र प्रतिकार्यमा उत्रिने हाम्रा सुरक्षा निकायका प्रमुखज्यूहरू र सुरक्षा निकायका कर्मचारी साथीहरू र हाम्रा कर्मचारी साथीहरूले जुन तदारुकताका साथ अपडेट 24 घन्टा बसेर काम गर्नुभयो र मिडियाकर्मीका साथीहरू, विशेष त मैले यहाँलाई पनि धन्यवाद दिन चाहेँ। यहाँ आफै पनि 24 घन्टा मैले खटेको देखिरहेको छु हाम्रो साथीहरूसँग। त्यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूको जुन तदारुकता रह्यो फेरि पनि मैले विशेष धन्यवाद दिएँ। अब यसलाई यसरी भनौँ है, पूर्वानुमान आफैमा यति प्रतिशत एकुरेसी हुने भन्ने चाहिँ हिसाबले नजाउँ, यसलाई प्रोभाबिलिटीमा हेर्नुपर्छ। किनभने आज मिल्यो भन्दैमा हौसी हाल्नुपर्ने र मिलेन भन्दैमा निराश हुनुपर्ने अवस्था छैन। प्रविधिमा पहुँच हुनु र पुर्याउन सक्नु भनेको एकुरेसी बढ्ने हो। तर अहिलेको विश्वलाई त्यसरी पनि हेर्न हुँदैन, सबै ठाउँमा आफ्नो पहुँच पुग्नुपर्छ भन्ने पनि छैन। अब पहिलो कुरा त मैले यहाँहरूलाई के भनौँ भन्दाखेरि हामी कहाँ साधन र स्रोतको केही कमी छ, यसको व्यवस्थापन गर्नुपर्ने हो। प्रविधिको कुरा गर्दाखेरि आज विश्वका विकसित राष्ट्रहरू अमेरिका, युरोप, जापानले जुन प्रविधि युज गर्छौँ, हामीले युज गर्ने प्रविधि पनि छ, हाम्रो पनि एसेस छ। हामीले युज गर्ने मोडेलहरू ECMWRF हो, आइकन हो, GFS हो, यो मोडेलमा हाम्रो पनि पहुँच छ। सेटेलाइट इमेजरी हेर्ने हो, सेटेलाइट इमेजरीमा पनि हाम्रो पहुँच छ। आजको दिनमा नेपालमा 3टा राडार छन्, राडार हाम्रो पहुँच छ। तर खालि समस्या के हो भने ग्लोबल्ली प्राप्त चिजलाई लोकलाइज गर्ने क्यापासिटी र त्यसलाई सस्टेन गर्ने फाइनेन्सियल रिसोर्सेस र ह्युमन रिसोर्सेसको म्यानेजमेन्ट र कमी चाहिँ छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, हैन। र एकुरेसीको कुरा गर्दाखेरि मैले यहाँलाई भनौँ, डे टु डे मौसम पूर्वानुमानको जति एकुरेसी हुन्छ, अब यहाँहरूले कतिको याद गर्नुभएको छ, यो सालको मनसुन यस्तो हुन्छ भनेर हामीले जेठ 7 गते नै भनेका थियौँ। र जेठ 7 गते हामीले भन्दाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि नेपाल अधिराज्यभर सुदूरपश्चिम कर्णालीकोबाट पूर्व र गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, बागमती र कोशीका अधिकांश भूभागमा सरदर वर्षाभन्दा बढी वर्षा हुने प्रक्षेपण 55 देखि 65% थियो भनेर भनेको थियो। प्रोभाबिलिटी, एकुरेसी होइन है, प्रोभाबिलिटी। र मध्य प्रदेशमा एभरेज वर्षा हुन्छ भनेर भनेका थियौँ, त्यो प्रोभाबिलिटीको कुरा भयो। र यो चिज भनेको चाहिँ एउटा इन्टरनेसनल्ली गर्ने चिज, त्यसपछि रिजनल्ली स्यास्कोफको हामी उ छौँ, स्यास्कोफबाट हुने चिज र हामीले त्यसलाई लोकलाइज गर्ने चिज हो। र यसको एकुरेसी हेर्ने हो भने 75% छ हाम्रो, होइन? तर त्यो भन्दैमा कतिपय अवस्थामा नमिल्ने पनि हुनसक्छ। त्यही भएर मैले अघि यहाँलाई भनेको जस्तै मिल्यो भनेर हौसी हाल्नुपर्ने र नमिल्यो भने निराश भइहाल्नु पर्ने होइन। टेक्नोलोजीमा एसेस गरेर यसलाई कतिसम्मको एकुरेटमा लान सकिन्छ र प्रोभाबिलिटी कति गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मिलाउनु पर्ने हो। र आजको दिनमा हाम्रो यो मौसमजन्य विपद जुन मनसुनको अवस्था छ, मनसुनको अवस्थामा यसको एकुरेसी एराउन्ड 80% हुन्छ र योभन्दा बढी विकसित राष्ट्रहरूको पनि 85-90सम्म हो, 100% भन्ने चिज कहीँ पनि हुँदैन। यदि त्यो हुँदो हो त विकसित राष्ट्रहरूमा जल तथा मौसमजन्य विपदबाट चाहिँ जनधनको क्षति नै हुन नपर्ने हो, तर हुन्छ त जनधनको क्षति। रिसेन्ट उदाहरण हेर्ने हो भने अमेरिकामा अस्ति भर्खर गएको चाहिँ बाढीबाट त्यत्रो मान्छेको मृत्यु भयो, होइन? उसबाट मृत्यु भइरहेको हुन्छ। त्यो होइन, खालि तपाईँले गरेको पूर्वानुमानलाई आधार मानेर त्यसलाई विश्वास गरेर कति रेस्पोन्स गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो एकुरेसीलाई चाहिँ जनाउँछ। आजको दिनमा जुन यो सालको पूर्वानुमान अनुसार जुन रेस्पोन्स भएर धनधनको क्षति कम भयो, यसलाई हाम्रो एकुरेसी र मिलेको मान्नुपर्छ र यो सालको हाम्रो प्रक्षेपण चाहिँ मिल्यो भन्ने कुरा चाहिँ गरे। आगामी दिनमा अझ यसलाई सुधार गरेर अझ बढी चाहिँ एकुरेसीतिर लान चाहिँ पर्ने चाहिँ अवस्था छ। मैले अहिले यति भने।
दर्शकवृन्द, यता जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुन अन्त्यतिर पुगेको बताएका छन्। उनले वर्षा रोकिएर घाम लागे पनि सडक र पहिरो जोखिम भने अझै कायम रहेको जिकिर गरेका छन्। उनले मनसुन बाहिरिने बेलामा पूर्वी नेपालमा भएको असामान्य भारी वर्षाले सडक र नदी प्रणालीमा व्यापक क्षति पुर्याएको उल्लेख गरेका छन्। पछिल्ला वर्षातका कारण धेरै सडक भत्किएको, कतिपय राजमार्गहरूमा चिरा परेकाले पहिरोको जोखिम अझै कायम रहेको उनको भनाइ छ। घाम लागेपछि माटो सुक्दै जाँदा चिरा भर्ने र सडक भाँसिने सम्भावना भएकोले राजमार्गहरू अझै सतर्कता आवश्यकता रहेको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा पानी पर्न रोकिएकाले नदीहरूको सतहमा तत्काल बाढीको खतरा भने घट्दै गएको उल्लेख गरेका छन्। के भन्दैछन् जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीतर्फ लागौं।
अहिलेको जुन वर्षा भयो, यो मनसुन बाहिरिने बेलाको चाहिँ ठुलो वर्षा, भारी वर्षा पूर्वी नेपालमा, त्यो वर्षाले धेरै सडकमा क्षति गरेको छ। धेरै नदी सिस्टममा बाढीको खतरा तह पार गरेको अवस्था थियो। यद्यपि चाहिँ अहिले जहाँबाट यो वर्षा बढी एक्टिभ थियो, काठमाडौँ उपत्यका लगायत वरिपरिको क्षेत्रमा वर्षा चाहिँ कम भएको अवस्था छ। कम हुँदै गर्दाखेरि र काठमाडौँबाट त धेरै ठाउँबाट बाहिरिसकेको अवस्था हुनाले बिस्तारै नदीको सतह पनि घट्दै गएको अवस्था छ। तर यसको प्रभाव चाहिँ कतिपय कुरामा पहिरोको प्रभाव चाहिँ जब पानी परिसकेपछि, घाम लागेपछि पनि पहिरोको प्रभाव देखिने हुनाले राजमार्गहरूमा अझै पनि जोखिम छ। राजमार्गको जोखिम र कतिपय ठाउँमा चाहिँ सडक भत्केको, सडकमा चिरा परेको हुन्छ। त्यो चिराबाट नै थाहा नपाइने गरी चाहिँ यदि बसको ठुलो लोड चाहिँ त्यसमा गयो भनेपछि त्यो पनि जोखिम कायमै हुने हुनाले सडक क्षेत्रमा चाहिँ यसको जोखिम अझै पनि कायम छ। पर्टिकुलरली पहिरोको जोखिम र पहिरोको क्र्याक जुन भएको हुन्छ त्यसको जोखिम र सडक धेरै ठाउँमा भत्केको अवस्था छ, त्यसलाई पनि चाहिँ अब त्यो रिकभर नहुन्जेलसम्मको लागि त्यहाँ पनि जोखिमहरू हुनसक्छ। यी जोखिमलाई मध्यनजर गर्दै चाहिँ हामीले सवारी साधनहरूलाई चलाउनु पर्ने एउटा चाहिँ चुनौती, एउटा अवस्था छ भनेपछि हवाई उड्डानको सन्दर्भमा आजदेखि हवाई उड्डान चाहिँ सुचारू हुने देखिन्छ, भन्दाखेरि यो मौसमी सिस्टम बिस्तारै पूर्वतिर लागेर आज साँझबाट चाहिँ बाहिरिने हुनाले पश्चिम नेपालमा चाहिँ यसको खासै प्रभाव चाहिँ परेन र आज पर्ने अवस्था पनि छैन। यद्यपि केही चाहिँ नयाँ सिस्टम पश्चिमी वायुको प्रभावले पश्चिम नेपालमा, त्यसमा पनि सुदूरपश्चिममा भोलि र पर्सि सामान्य प्रभाव देखिन सक्छ, तर त्यो ठुलो प्रभाव देखिने अवस्था छैन। यो पनि मैले क्लियर गर्न चाहेँ। अब पूर्व सूचनाको महत्त्व यसपालि एकदमै देखियो। सरकारले जल तथा मौसम विज्ञान विभागले यो सिस्टम आउँदैछ भनेर सिस्टम आउनुभन्दा 3-4 दिन अगाडिदेखि नै यो सिस्टमको बारेमा जसरी आधिकारिक सूचना, आधिकारिक धारणा जारी गर्यो एउटा प्रेस विज्ञप्ति मार्फत, त्यसपछि सोसियल मिडिया मार्फत, त्यसले गर्दाखेरि चाहिँ सबैमा यो सूचना प्रभाव भएको छ, समुदायसम्म सूचना पुगेको छ, यातायात व्यवसायसम्म सूचना पुगेको छ, विभिन्न सरोकारवालासँग सूचना पुगेको छ, कृषि मन्त्रालयदेखि लिएर अरू योसँग सम्बन्धित निकायमा पनि यो सूचना पुगेको हुनाले सूचना पुगेको कारणले गर्दाखेरि चाहिँ धेरै धनजनको क्षति यसले कम गरेको छ। भनेपछि पूर्व सूचनाको महत्त्व छ भन्ने कुरा पनि यसले चाहिँ उजागर गरेको छ र आगामी दिनमा पनि हामीले पूर्व सूचना प्रणालीलाई चाहिँ व्यवस्थित गर्दै, विकास गर्दै र सबैतिर चाहिँ सबै क्षेत्रमा चाहिँ यसको प्रभाव कसरी गर्ने भन्ने कुरा पनि यसले पाठ सिकाएको हुनाले यो पाठबाट हामीले अझ सिकेर पूर्व सूचना प्रणालीलाई अझ बलियो बनाउनु पर्ने, यसमा चाहिँ थप इन्भेस्टमेन्ट गर्नुपर्ने र जल तथा मौसम विज्ञान विभागको जुन यो पूर्व सूचनालाई अझ परिमार्जन गर्नुको लागि, अझ विकास गर्नुको लागि, अझ बलियो बनाउनुको लागि चाहिँ सरकारले यसमा लगानी गर्नुपर्ने पनि आवश्यकता छ। र अहिलेको बदलिँदो परिस्थिति अनुसार चाहिँ एआईदेखि लिएर अन्य जुन टेक्नोलोजीको प्रयोग गरेर पनि पूर्व सूचना प्रणालीलाई चाहिँ कसरी बलियो बनाउने भन्नेतिर पनि जानुपर्छ। यो संवेदनशील विषय र संवेदनशील क्षेत्र भएको हुनाले पनि पूर्व सूचना प्रणालीमा चाहिँ लगानी आवश्यक छ भन्ने कुरा पनि यसले चरितार्थ गरेको छ। अब आगामी दिनमा पनि अब यो अहिले मनसुन बिस्तारै अब बाहिरिन्छ। मनसुन बाहिरिँदै जाँदाको अवस्थामा अहिलेको चाहिँ यो मनसुनी वायुको प्रभाव त कमजोर भएर जान्छ, यद्यपि पश्चिम वायुको प्रभाव चाहिँ यो मनसुन बाहिरिए पनि देखिन सक्छ, जुन अब हामीले 2078 सालमा पनि देख्यौँ, मनसुन बाहिरिएपछि पनि पश्चिम वायुको प्रभावले ठुलो वर्षा गराएको र त्यस्तो अहिले चाहिँ कुनै सिस्टम देखिएको छैन। तर हामीले सचेत रहनुपर्ने, पूर्व सूचना प्रणालीलाई चाहिँ हेरिराख्नुपर्ने र अपडेट लिइराख्नुपर्ने र त्यो अनुसारको चाहिँ आफ्नो खेती प्रणाली धान भित्राउने बेला भएको छ, धान भित्राउँदाखेरि चाहिँ सजग हुनुपर्ने अवस्था छ। र आजदेखि चाहिँ अब धान भित्राउनुको लागि पनि अब भोलि पर्सिदेखि कन्ड्युसिभ इन्भाइरोमेन्ट एकदमै राम्रो वातावरण चाहिँ बन्दै गएको छ र पर्सि बुधबारदेखि चाहिँ धेरै सबै क्षेत्रमा मनसुन पनि बिस्तारै बाहिरिँदै जाने र मौसम पनि सफा हुने भएको हुनाले चाहिँ आगामी 3 दिन पछाडि धान भित्राउनुको लागि चाहिँ कुनै बाधा देखिँदैन। अहिलेसम्मको सिस्टम, अहिलेसम्मको चाहिँ यो मौसमी प्रणालीलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भनेपछि अब खास गरेर यसपालिको यो सिस्टमले हामीलाई अर्को पनि के पाठ सिकाएको छ भने हानि नोक्सानीको सन्दर्भमा जलवायुजन्य हानि नोक्सानीलाई कसरी व्यवस्थित गर्दै जाने, कसरी डकुमेन्ट राष्ट्रिय यो इन्भेन्ट्रीमा ल्याउने र विपद पोर्टल जुन गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत छ त्यो विपद पोर्टललाई चाहिँ जलवायुजन्य विपदको हिसाबले एउटा र अन्य विपदको हिसाबले अर्को भनेर छुट्टा छुट्टै चाहिँ एट्रिब्युसनको आधारमा चाहिँ त्यसलाई राष्ट्रिय यो डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ बनाउनु पर्ने पनि यसले हामीलाई पाठ सिकाएको छ। र अहिलेसम्मको चाहिँ जोखिमको जति पनि हानि नोक्सानीको तथ्याङ्क आएको छ त्यो चाहिँ आर्थिक क्षतिको मात्रै तथ्याङ्क आएको छ, जस्तो सडक कति भत्कियो, गाडी कति के अरे बग्यो भन्ने किसिमले र अब पुल कति भत्क्यो या कुनै ठाउँमा चाहिँ भएको भौतिक संरचनाको चाहिँ कति नोक्सानी भयो, कति चाहिँ त्यसमा के अरे ड्यामेज भयो भन्ने त आयो। तर यसले गर्दाखेरि कुनै मान्छेको जीवनसँग भनौँ कतिजना मान्छेको मृत्यु यसमा भयो पनि, यही बाढीले गर्दाखेरि पनि धेरै मान्छेको मृत्यु भएको खबर आएको छ पूर्वी नेपालमा। यद्यपि चाहिँ त्यो सङ्ख्या चाहिँ गत वर्षको अन्य वर्षको भन्दा चाहिँ तुलनामा एकदमै कम छ। अहिलेसम्म चाहिँ 17-18 जना को मृत्यु भएको भन्ने खबर चाहिँ आएको छ। त्यसलाई चाहिँ अब पुष्टि हुँदै जाला र तथ्याङ्क पनि आउँदै गर्ला। त्यो चाहिँ गैर आर्थिक क्षेत्रको क्षतिलाई पनि कसरी चाहिँ राष्ट्रिय यो डकुमेन्ट सिस्टममा ल्याउने, त्यो अब जल तथा मौसम विज्ञान विभागले यो जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई व्यवस्थित गर्दै गएको अवस्था छ भने गृह मन्त्रालयको विपद प्राधिकरणले पनि यस्ता गैर आर्थिक क्षतिहरू जस्तो सडक के अरे कुनै बस्ती नैमा पहिरो गयो भनेपछि बस्ती नै सार्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो माइग्रेसन को कारणले गर्दाखेरि मान्छेको साइकोलोजिकल इम्प्याक्टदेखि लिएर अन्य गैर आर्थिक क्षतिहरू जस्तो कुनै ठाउँमा जङ्गलमा पहिरो गयो, त्यहाँको वनस्पति, त्यहाँको इकोसिस्टम कति नोक्सान भयो भन्ने कुराको पनि डकुमेन्ट्री तयार गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा जसरी यो fund for responding loss and damage भनेर यो हानि नोक्सानीको कोष स्थापना भएको छ, त्यो कोषबाट नेपालले चाहिँ फाइदा लिनको लागि पनि यो कुरा आवश्यक भएको एउटा अवस्था र जलवायुजन्य विपदहरू बढ्दै गएको सन्दर्भमा चाहिँ यो विश्व जलवायु कोषबाट ग्रिन क्लाइमेट फन्डबाट ल्याउने जुन फन्ड त्यो अपर्च्युनिटीहरू छ त्यसलाई पनि सोकेस गर्नको लागि हाम्रो तथ्याङ्क सिस्टमलाई चाहिँ बलियो बनाउनु पर्ने पनि यसले देखाएको हुनाले।
दर्शकवृन्द, अविरल वर्षाका कारणले देशभरमा बाढीका घटनाबाट 11 जना घाइते भएका छन्, 5 जना बेपत्ता भएका छन् भने 42 जनाको मृत्यु भएको छ। र काठमाडौँमा भने आइतबार बिहानदेखि घाम लागेको छ र पानी पर्ने प्रणाली पूर्वी भागतिर सरेको छ र पूर्वी भागबाट पनि बाहिरिने क्रम जारी छ र अविरल वर्षाका कारणले गर्दा विभिन्न क्षति हुने आकलन गरिएको छ। त्यसो हुनाले यहाँलाई सतर्कता अपनाउनका लागि पनि विभिन्न विभागहरूले आग्रह गरिरहेका छन्। आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा हुनुपर्ने बेला भएको छ। आगामी श्रृङ्खलामा पनि विविध विषयहरू सामग्रीहरूका सँगै साथमा हामी उपस्थित हुने नै छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।